भाइ, भाइ, होस खोज्नु न भाइ।
यहाँ हेर्नु न दाजु, बिरामी भएको भाउजू।
बाख्राको मासु खाएको रे, यस्तो भएको रे।
दाजु।
नमस्ते सबैजनालाई, अमर राई अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु अनि एकदमै मिठो न्यानो अभिवादन तपाईँहरूलाई। साथीहरू, आजको भिडियोको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज पनि प्र्याङ्क हुनेवाला छ गाइजहरू, होइन। म चाहिँ नानाहरूकोमा आएको छु अनि यहाँ चाहिँ मलाई अस्तिदेखि नै खासमा अलिकति यहाँ जोडिहाल्छु प्र्याङ्कको बारेमा के हो भनेर, तर सबभन्दा पहिला चाहिँ यो देखाउन चाहन्छु। यो चाहिँ खोटाङदेखि आएको मेरो भएको कोसेली हो साथीहरू, होइन। यो चाहिँ अब अस्ति त्यतिले फोन गर्नुभएको थियो अनि अमिलो अमिलो गुन्द्रुक छ साथीहरू यहाँ, होइन। अनि यो चाहिँ नानाले छोप भनेको चाहिँ साथीहरू, यो उयो त्यो भोट अरे फिलिङ्गेको पिनेको अनि खुर्सानीको हो, होइन। अनि यो चाहिँ तपाईँको मकैको चेक्ला हो है साथीहरू। मलाई चाहिँ भातसँग मिसाएर खानु दामी लाग्छ यो, त्यसले गर्दाखेरि यो अनि दाल यो चाहिँ लिनु भनेर आएको। अनि नानाहरू चाहिँ अहिले तल दोकान जाइराख्नु भएको हुनुहुन्छ, होइन। अनि नानाहरू नहुँदाखेरि चाहिँ मैले चाहिँ अब सबैलाई प्र्याङ्क गरिराखेको छु, होइन। नानाहरूलाई कस्तो रियाक्सन दिनुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। के भन्छु भन्दाखेरि म चाहिँ, होइन, अस्ति हिजो मुना हाम्रो साथी र मनोज बहिनीको नानीको पास्नीमा गएको थिएँ नि त म। अनि नानाहरूले सोध्दै हुनुहुन्थ्यो, भिडियो हेरेको थिएँ, सबै जानुभएछ भनेर। अनि त्यहाँनिर चाहिँ मैले खसी, म त राई हो साथीहरू, होइन। अनि अब राईहरूले त्यति साह्रो खसीको मासु खाँदैन नि त, अनि हाम्रो त कुलहरू हुन्छ, त्यसले गर्दाखेरि मैले चाहिँ खसीको मासु खाएको थिएँ। अनि अलिक बिसन्चो भइराखेको छ भनेर मैले गफ लगाइदिएको छु। अनि नानाहरूलाई चाहिँ म पुरै अब चाहिँ गरेर चाहिँ, होइन साथीहरू, म चल्ती देखाउँछु के कस्तो नानाहरूको रियाक्सन हुँदो रहेछ, चेक गरौँ है साथीहरू। अब नानाहरू आउँदैछ, होइन, अब त खेला सुरु।
ल, के गरेको भाइ? के भयो दाजु? के भयो, हाँ? दाजु, के भयो? के भयो भाइ? यहाँ बस्नु। के भयो? भाइ? के भयो? के भयो दाजु? के भयो भाइ? के भयो? ओइ, के भयो भाइ? दाजु, के भयो? के गर्नु? मम्मीलाई के भयो? भाइ? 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 दाजु? भाइ? ल, भाइ? भाइ? के भयो?
के भएको थिएन।
भाइ? के भयो त्यसै, हँ?
दाजु, के गर्नु?
ठिकै हुनुहुन्छ?
हामी घाममा नि।
भाइ?
हँ? नाना, भाउजूलाई फोन गर्नु।
के हो भाइ?
भाइ, भाउजूलाई फोन गर्नु।
के गर्नु? भाइ? के भयो? ओ, मम्मीलाई के गर्नु? भाइ?
दाजु।
भाइ?
दाजु।
के भयो?
के भयो?
भाइ? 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 के भयो? ओइ, मम्मीलाई के भयो?
भाउजूलाई फोन गर्नु।
भाइ?
दाजु।
ओइ, मम्मीलाई के भयो? भाइ?
दाजु, के भयो?
भाइ?
डर लाग्यो है।
रमिला, के भयो भाइ? भाइ? रमिला?
मुलाहरूकोमा गएको र बाख्राको मासु खाएको भनेको थियो, होइन?
बाख्राको मासुले यस्तो हुन्छ पो?
अनि हामीले खानु हुँदैन नि त।
भाइ? ल्या, के भयो?
भाउजूलाई फोन गर्नु कि के?
ओ, रमिला, ओ, रमिलालाई डाकेर ल्याऊ त। रमिला, ओइ, भाइ, के भयो भाइ? जाऊ, जाऊ, रमिलालाई डाकेर ल्याऊ। भाइ, भाइ, के भयो?
नाना। नाना।
यता बस्नु न। भाइ।
त्यहाँ हेर्नु न दाजु।
को दाजु?
के भयो?
अमर दाजु।
हँ?
अमर दाजु हेर्नु।
भाइ, के भयो?
खोइ।
भाइ? के भयो?
बाख्राको मासु त्यो
के के बनायो गऱ्यो अनि आएको हो, के भयो?
बाख्राको मासु खाएको रे?
भाइ।
के भयो एक्कासी?
के भयो भाइ?
कहाँ बाख्राको मासु खाएर आएको? भाइ, भाइ।
भाइ, भाइ।
ओ भाइ, भाइ।
भाइ, ओ रमिला, के गर्नु?
हात मालिस गर भन्छु अहिले म, के गर्नु न भनिराखेँ।
भाइ।
बस बस। कस्तो छैन, माथि छ हौ भन।
मात्र छ।
थाहा भएको चाहिँ
दाजु।
भाइ, के भयो?
भर्खरै ठिकै थियो भाइ।
ओइ, केजी न यहाँ।
त्यो बाख्राको मासु खाएको अरे भन्दै हुनुहुन्थ्यो के उयोहरूकोमा, के पो मुनाहरूकोमा अस्ति पसेमा।
अनि किन यस्तो? भाइ, के भयो? रमिला, के गर्नु?
दाजु, खोइ भाउजूहरूलाई फोन गर्नु।
भाइ, के गर्नु? बचाउने भाइ, भाइ।
दाजु।
भाइ, भाइ।
अहिलेसम्म टिकटक बनाउँदै हुनुहुन्थ्यो, तर बाख्राको मासु खाएर कस्तो भएको छ चाहिँ भन्दै हुनुहुन्थ्यो के।
भाइ।
म त मुटु कामिसकेँ।
म त झन् कस्तो डर लाग्यो।
कहाँ जानुभयो रनुकानामा पनि?
ओ धामी लगाउनु के गर्नु नि?
दाजु।
भाइ, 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 ओइ रमिला, भाइ।
चाहिँ कहाँ तिम्रो बन्द भेटेको
भाइ, अनि यो खुट्टा।
अनि कस्तो अचानक यस्तो भएको त?
होइन रे, त्यो बाख्राको मासु खाएर ऊ भएको छ भन्दै चाहिँ हुनुहुन्थ्यो कि।
भाइ।
भाउजूहरूलाई
भाइ, त्यो ढोका लगाउनु।
यो सुन्नु त।
भाइ, ढोका लगाउनु।
ढोका लाउनु।
भाइ, भाइ।
यो बाख्राको मासु यस्तो के उयो।
हामीले खानु भएन नि त।
नखानु किन?
भाइ, रमिला के रमिला।
के गर्नु भाउजूहरूलाई फोन गर न।
अनि भाउजूहरूलाई फोन गरेर के गर्नु त? अनि बोलायो नि त्यो घामको लाने।
अब धामी
त्यहाँ छ पानी।
भाइ,
हल्ला नगर, ठिक हुन्छ अरे।
पानी छ है त्यो।
भाइ, त्यो खोइ पाती, त्यो पाती सुकाउनु पर्छ के? कता फ्याँक्नु हो?
भाइ।
कहाँबाट ल्याएको? म त देखिनँ।
भाइ।
दल्दैन।
भाइ।
चुप लाग्नु होला न।
त्यो ढोका लाउनु।
म त मुटु ठाउँ छ अरे।
भाइ, रमिला।
आफै ठिक हुन्छ कि त्यो मासुले उयो गऱ्यो होला कि बिजायो होला।
कस्तो भन्दै चाहिँ हुनुहुन्थ्यो के?
के हो?
हिजै।
हिजोतिरदेखि अस्ति त्यो मुना मनोजहरूको चोकमा जानुभएको थियो नि त।
ज्यानै कस्तो भएछ भन्ने होइन।
सन्चो लागेको छैन भन्दै हुनुहुन्थ्यो।
भाइ, भाइ, भाइ।
हुँदैन कि।
भाइ।
के भएको एक्कासी यस्तो? यस्तो नखानु, यस्तो बिरामीले चाहिँ बार्नुपर्छ के।
मैले त आजसम्म खाएकै त छुइनँ। हो, त्यस्तै हुन्छ र म त डरले मरिहाल्छु।
नखानु मान्छेले सुन न, डल्ने होइन, सुन।
भाइ।
के गर्नु फेरि?
म त
ओइ, भाउजूलाई फोन गर्नु एकचोटि, के गर्नु भन्न।
भाइ।
को भाउजू?
भाइ।
भाउजूले।
भाइ, के भयो? के हो ऊ नानी पर धामीकोमा।
कहाँ?
रेणुका भाउजूलाई गर्छु ल।
कसरी लानु सक्छ हामीले?
दाजु।
बस्नु, बस्नु, यहाँ बस्नु त भाइ, बस्नु त भाइ, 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 होस खोज्नु न भाइ, अमर भाइ, भाइ।
भाइ, यहाँ।
भाइ।
अनि त हुनुहुन्छ यहाँ।
बस्नु बस्नु।
हजुर।
बस्नु, ल बस्नु। आमा, के भएको यस्तो? बाख्राको मासु नखाने के? हेर न। भाइ।
भाइ।
भएको रे।
ओ म त गर्मी
धामीको नामै के गर्ने? म त मऱ्यो गरम भएर।
हेर्नु भाउजू, के गर्नु अब नि?
घुम्ने ऊ घुम्ने चलेकै छैन।
उही के गर्नु?
दाजु
भाइ भाइ, के भाइ,
गर्मी भइसक्यो।
ऊ फ्यान चलाउन लिएर के के गर्ने?
दाजु
यहाँ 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 भाइ, यहाँ यहाँ भाइ, यहाँ बस बस
बस्नु न।
यो चाहिँ के? यो भाइले त के गर्नु त डर लागिसक्यो।
भाइ।
डर लाग्यो है।
ओइ, के
दाजु हेर्न पसिनाले।
खै त्यो खुट्टा हटाउँदा म आउँदैछ।
के गर्नु? के भएको? बाख्राको मासु खानु पनि यस्तो हुन्छ हो?
अनि हाम्रो गाउँमा त मुखे बाङ्गेर आइरहेछ।
साँच्ची?
अनि म डर लाग्छ खाँदिनँ दाम।
रातै भइसक्यो भाइ।
म त कामै पो चाहिँ।
भाइ भाइ भाइ
नखाने मान्छे त नखानु नि हौ।
भाइ।
दाजु
आमे।
के गर्नु हौ?
अनि यस्तोलाई चाहिँ कसरी लानु त नि धामीमा पनि?
ओ, धामीमा छैन पनि।
कसरी लानु चाहिँ अनि?
र त अनि।
भाइ।
अनि यसरी जराक र जुर गर्दै हिँड्ने मान्छेलाई।
भाइ भाइ भाइ।
प्लास्टिक मलाई नै गर्नु सक्यो बिरामीलाई त टक्क।
भाइ भाइ भाइ। ओइ दाजु, भाइ भाइ, ओइ के भयो
दाजु के गर्नु के?
भाइ?
के भएको हौ? छ्या।
मलाई पसिना डर डर लाग्यो है।
भाइ,
के गर्नु है यो म?
कसलाई गर्नु त यस्तोलाई चाहिँ?
हामीले पनि के गर्नु?
को आउँछ त त्यो झ्याँक्रीहरू त त्यसकै घरमा बसिरहने मान्छे नि त नि।
भाइ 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 भाइ, के
खै म त
गर्मीले मर्न आँटिसके।
भाइ?
अलिक पातीले काम गरेको।
खै पाती पनि काटेर फालेको रहेछ हौ।
र त अनि बनमराको यात्रो झ्याङ मात्र थियो कि कहाँ थियो पाती?
त्यो उस के अरे त्यो त्यहाँनिर जारमै रोपेको छ, तर त्यो काटेर फालेको रहेछ। अनि भर्खर भर्खर मुना आउँदैछ क्या यसमा।
म देखिनँ कि।
भाइ भाइ,
दाजु
के भएको हात मार्देऊ न।
त्यो बाख्राको मासु चाहिँ नखानु।
ए,
अबदेखि नखानु है, यस्तो हुन्छ गरेर।
हाम्रो हाम्रो बाउ पो धामी हुन्थ्यो नि हो त्यस्तै।
म त बाख्राको मासु छुलेर कसैलाई त्यो आउँछ भनेको सुनेको त म देखेको
के
हाम्रो गाउँमा त मुख नै बाङ्गेको छ,
थिएँ।
फर्स्ट टाइम खाएको हो?
अरे खानु मान्छे खाएको अरे।
खानुहुन्न थियो हौ।
अनि किन त अनि त्यस्तो?
साथीको लैलैमा होला,
भाइ भाइ
हेर न हेरेको,
साथीको लैलैमा होला।
भाइ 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 भाइ, हात मार्दैन त।
हेर न हेरेको। नाना हौ नाना,
अहिले त राम्रै छ।
म चाहिँ नयाँ मान्छे भनेको क्या।
ल के हुन्छ? के
मलाई त अझ के म त डर पनि लाग्यो।
गर्मीले हेर्नु न।
रुएर।
हाँसु कि।
होइन, एकचोटि चाहिँ मलाई प्र्याङ्क जस्तो लागेको थियो कि, किनभने मुख पनि हाँसेको जस्तो जस्तो लागिरहेको थियो। अनि के प्र्याङ्क गरेको भनेको राम्रो म त फेरि मलाई चाहिँ अझ यस्तो गरेर हेरेँ। अनि के खुट्टा
म त अघि भाउजूलाई ला, भाउजूलाई टेन्सन मान्छ होला, भाउजूलाई फोन नगरे हुन्थ्यो भन्छु।
कस्तो भने अघि त हिजै आएर के सानो कस्तो भइरहेको छ भने अनि हामी त बाहिर उगाएको थियौँ।
ए बेलुका हजुरले कल गरिसक्नु है।
यस्तो प्र्याङ्क चाहिँ नगर्नु मान्छेलाई अचम्म।
म त के भयो भने म त रुइजल भयो।
यहाँ बस्नु नाना, यहाँ बस्नु नाना, यता आउनु।
म चाहिँ बनमारा लिएर
खै ढोकेको पनि छैन नाना।
ए हुन्छ हुन्छ,
कस्तो न
भाग्यो भने म त
बस्नु मान्छे त।
मऱ्यो म त। होइन कि यो भाइले मलाई चाहिँ कसरी हातमा यस्तो गरेर समायो त, अनि खुट्टा पनि समाउँदा कस्तो डर लाग्यो कि मलाई त।
म त अब के गर्नु, पैसा पनि छैन। म त अब के गर्नु, पैसा पनि छैन।
लाग्यो कि मलाई त।
त्यो सम्झे कति पैसा लाग्छ।
हामीलाई लानु रे, अनि हामीलाई पनि बोकेर
कस्तो गर्मी भयो।
तर कसरी गरेको नि क्यामेरा चाहिँ हामी एउटा
म त हात पछाडि पछाडि त मलाई पनि डर लाग्नु थाल्यो क्या तपाईँहरू हात्तीको देखेर।
कस्तो साँच्ची होला यो त रुन थालिहाल्यो त।
मेरो नाना त रुनु थाल्यो।
म त के गर्नु भने अब त के गर्नु भने अब यहाँको हामी तिनजना उस्तै उस्तो छौँ, के गर्नु भने नि अब
म त होइन, लास्टमा त मलाई कस्तो डर लागिसक्यो थियो साँच्ची नै हुन्छ।
म त क्षमा माग्नु पर्यो तिनजनालाई। उठ्नु
होइन होइन, ल ठिक छ ठिक छ।
पर्दैन।
उठ्नु, मान्छेले मलाई कति गाली गर्छ
कस्तो
होइन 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 के होइन होइन पर्दैन कि।
अब। उठ्नु न अब
तर म त कस्तो कामेको भित्रबाट त हुन्छ नि।
एकचोटि त मलाई साँच्चै डरै लागिसकेको थियो।
बहिनी।
म त अब के गर्नु, धामी लानु कि के गर्नु, पैसा पनि छैन भने त्यो सम्झेन नि।
साथीहरू तपाईँहरूलाई चाहिँ अब कति मलाई गाली आउँछ मलाई थाहा छ यसमा, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु।
Oh my God.
मैले प्र्याङ्क गरेको होइन, भाउजूलाई फोन गरेर उहाँ झन्डै मान्छे आइपुग्यो होइन, त्यसले गर्दाखेरि तपाईँहरूले गाली चाहिँ नगरिदिनु होला, प्र्याङ्क थियो।
होइन फेरि।
कस्तो लाग्यो अरे बहिनी?
मलाई त यस्तो भित्रबाट काम क्या, यो भित्र मासीहरूले थरेर कामेर डर लागेर पसिनाले खलखलै भयो है, यस्तो भयो मेरो।
म त फर्स्टमा फेरि आँसु आइहाल्छ नि त, अनि म त के गर्नु गर्नु अब धामीमा लानु कि
सिरियल हेर्दा त रुने मान्छे अनि
यस्तो देख्दा त झन्
के गर्नु भने कस्तो म त आँसु आइहाल्यो नि। कस्तो रिस उठ्दैन मान्छेलाई शिर झुकाउने, मारिदिन्छ नि अहिले।
मलाई लास्टै डर लाग्यो भयो।
तपाईँले इमोसनल ब्ल्याकमेल गर्नुभयो है।
होइन,
नानाले टोक्नु खोजेको।
टोक्नु पनि खोजेको, अनि हात पनि यस्तो गरेर समातेको, खुट्टा पनि के, अनि मलाई त डर।
हामी आउँदा त होइन थाल बजाउँदै उठ्नु आएको।
ए त्यही भएर त्यो थाल रहेको यहाँ थियो।
अँ त्यो अनि खोसेर उता राखेको हो कि
कस्तो रिस उठ्दैन।
यस्तो भन्नु पर्यो भनेको जोरपाटीतिर खसीको मासु भन्नु पर्यो भनेको, फेरि तपाईँहरूलाई के भन्छ मलाई नै हाँस उठ्छ होला भनेर।
यता सुन्नु न, यता सुन्नु न, तपाईँले होइन एकचोटि त्यो
त्यसो भनेको भए चाहिँ म प्र्याङ्क रहेछ भनेर थाहा पाइहाल्थेँ नि फेरि।
धामीले एकचोटि त्यो बग्दा ऋषि गाउँछ नि, हो त्यस्तै गाउनुभयो नि त। अनि साँच्ची नै अब चाहिँ हो रहेछ भनेको मैले।
होइन, म त त्यो जुरुक्क उठेर चाहिँ यसो गर्दा त होइन के, म त त्यो बाख्राको मासु खाँदा चाहिँ ऊ चाहिँ बौलाउँछ भन्ने सुनेको त देखेको छुइनँ नि त।
होइन, मुखै बाँकी
बहिनीले जङ्गल ल्याएको छ त्यही खाइदिएको त सानो खोज्छ
बनमारा बाख्रा, म त बाख्रा सम्झेँ कि
ए
पाती लिएर
होइन। अनि होइन त्यो बाख्रा माथि चिप्लो पानीमा गइ गइलेको नि बाख्राले चाहिँ फेरि बनमारा खान्छ नि त, खाएको जस्तो लाग्यो।
माथि हो छतमा के
म त हाँस पनि उठ्यो,
फसाएर।
खाएको खोसेर।
हाँस पनि उठ्यो। म त अनि त्यो बाख्राले खान्छ नि बनमारा त्यस्तै लाग्यो।
ओइ म त छक्क परेँ त हौ।
लु साथीहरू यस्तै हुन्छ बेला बेलामा होइन।
ल यस्तो प्र्याङ्क चाहिँ नगर्नु है भाइ प्लिज।
मान्छेको साथै जाने रहेछ।
म त मर्छु यस्तो, म त सहन सक्दिनँ।
गर्मी भएर डर लागेर मासी कामेर मान्छे
यो भाइले चाहिँ अरूभन्दा नि मलाई यस्तो गरेर हेर्नु त, नाना हौ नाना।
नानालाई यस्तो हेर्दै थिएँ कि मैले।
हो कि यस्तो।
ल क्षमा गर्नु भयो होला नि तपाईँहरूले प्र्याङ्क भनेर।
अबदेखि नगर।